पोखराको हरियाली डाँडामाथि अवस्थित शिव प्रतिमा पुम्दीकोट आजका दिनमा नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य बनेको छ। यस भिडियोमा म तपाईलाई यस अद्भुत स्थानको यात्रा, इतिहास, सौन्दर्य र आध्यात्मिक महत्त्वबारे विस्तृत रूपमा जानकारी गराउने छु। पुम्दीकोट पोखरा महानगरपालिकाको शान्त र रमणीय क्षेत्रमा पर्छ। यहाँको मुख्य आकर्षण विशाल भगवान शिवको प्रतिमा हो, जसले आकाश छुने जस्तो भान दिन्छ। यो प्रतिमा करिब 108 फिट अग्लो रहेको छ र नेपालको सबैभन्दा ठुला शिव मूर्तिहरूमध्ये एक मानिन्छ। टाढाबाट हेर्दा नै यसले श्रद्धा र आकर्षण दुवै पैदा गर्छ। यहाँ पुग्ने यात्रा आफैमा एक सुन्दर अनुभव हो। पोखरा बजारबाट करिब 30-40 मिनेटको सवारी यात्रा पछि पुम्दीकोट पुग्न सकिन्छ। बाटोभरि हरियाली जङ्गल, पहाडी बस्ती र शान्त वातावरणले मन आनन्दित बनाउँछ। सडक राम्रोसँग विकास गरिएको हुँदा जो कोही पनि सहज रूपमा यहाँ पुग्न सक्छन्। मन्दिर परिसरमा प्रवेश गरिसकेपछि तपाईलाई फराकिलो आँगन, सफा वातावरण र व्यवस्थित संरचनाले स्वागत गर्छ। प्रतिमाको वरिपरि बनाएका चौतारा र विश्राम स्थलहरूले आगन्तुकहरूलाई आराम गर्न र दृश्य अवलोकन गर्न सहज बनाउँदछ। यहाँको वातावरण निकै शान्त र आध्यात्मिक छ, जहाँ बसेर ध्यान गर्न वा केही समय आध्यात्मिक शान्ति अनुभव गर्न सकिन्छ। पुम्दीकोटको अर्को विशेषता भनेको यहाँबाट देखिने प्राकृतिक दृश्य हो। यहाँबाट फेवातालको मनमोहक दृश्य, पोखरा सहरको फैलावट र टाढा देखिने हिमालहरूको सुन्दर श्रृङ्खला स्पष्ट देख्न सकिन्छ। विशेष गरी बिहानको सूर्योदय र बेलुकाको सूर्यास्तको दृश्य अत्यन्तै आकर्षक हुन्छ, जसले दर्शकको मन जित्छ। धार्मिक दृष्टिकोणले पनि यो स्थान अत्यन्त महत्त्वपूर्ण छ। भगवान शिवलाई हिन्दू धर्ममा संहारका देवता र करुणाका प्रतीकका रूपमा पूजा गरिन्छ। यहाँ आउने भक्तजनहरूले शिवजीको पूजा, आराधना र प्रार्थना गरी आफ्नो मनोकामना व्यक्त गर्दछन्। विशेष पर्वहरू जस्तै महाशिवरात्रिका अवसरमा यहाँ ठुलो मेला लाग्ने गर्दछ, जहाँ हजारौँ भक्तजनहरूको भिड लाग्छ। पुम्दीकोटको विकाससँगै यहाँ पर्यटन पनि तीव्र रूपमा बढिरहेको छ। स्थानीय व्यवसाय, होमस्टे, साना पसलहरू र अन्य सेवा सुविधाहरू विस्तार हुँदै गएका छन्, जसले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ। यसले गाउँको विकाससँगै संस्कृतिको संरक्षणमा पनि योगदान पुर्याएको छ। यहाँ आउने पर्यटकहरूका लागि केही महत्त्वपूर्ण सुझावहरू पनि छन्। आरामदायी जुत्ता लगाएर आउनु राम्रो हुन्छ, किनकि केही ठाउँमा सिँढी चढ्नुपर्ने हुन्छ। मौसम अनुसार कपडा र पानी साथमा राख्नु उपयुक्त हुन्छ। साथै धार्मिक स्थल भएकाले सफा र शिष्ट व्यवहार गर्नु सबैको कर्तव्य हो। यो स्थान परिवार, साथीभाइ वा एक्लै घुम्न चाहने सबैका लागि उपयुक्त गन्तव्य हो। यहाँको शान्त वातावरणले मनमा ताजा बनाउँछ भने प्राकृतिक दृश्यहरूले आँखालाई आनन्द दिन्छ। अन्त्यमा भन्नुपर्दा पुम्दीकोटको शिव प्रतिमा केवल एउटा मन्दिर होइन, यो आस्था, शान्ति र प्रकृतिको सङ्गम हो। यहाँको भ्रमणले तपाईलाई आध्यात्मिक ऊर्जा, मानसिक शान्ति र अविस्मरणीय अनुभव प्रदान गर्नेछ। यदि तपाईँ पोखरा आउनुहुन्छ भने यो पवित्र स्थानको भ्रमण गर्न नबिर्सिनुहोला। धन्यवाद।